In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म देशको राजनैतिक अवस्था, सरकार र उपभोक्ता आम जनताको बारेमा, घर चुलोको बारेमा, चुलो चौकोको बारेमा आज कुराकानी गर्नेछु। आज म उपभोक्ता अधिकारका बारेमा कुराकानी गर्नेछु। आज म उपभोक्तालाई परेको शास्तिका बारेमा चर्चा गर्नेछु। सरकार नयाँ आयो, सरकार बन्यो र सरकार बनिसकेपछि महँगी नियन्त्रण हुन सकेको छैन। बजारमा उपभोग्य वस्तु बढ्दै गर्दा चुलो अत्यन्तै महँगो परेको अवस्था छ। परिवार धान्न धौधौ परेको अवस्था छ। मिसावटको त कुरै नगरौँ, चामलको कुरा गर्ने हो भने त यसको भनिसाध्य अवस्था छैन। पेट्रोलियम पदार्थको मूल्य भन्ने हो भने आकाशिएको अवस्था छ। उस्तै पर्दाखेरि अहिले ग्यास पनि वृद्धि भएको छ, तर फुल ग्यास भनेको पुरा भरिएको सिलिन्डर अझैसम्म उपभोक्ताले पाएको अवस्था छैन। अर्कोतर्फ सीमा क्षेत्रमा रहेका नेपाली उपभोक्ताहरूले सीमाभन्दा बाहिर गएर ल्याएका सामानमा अहिले ट्याक्स तिर्नुपर्ने, कर तिर्नुपर्ने अवस्था सृजना भएको छ। यसले समाजमा यति बेला धेरै अप्ठ्यारो परेको छ भनेर भनिएको छ। तर राज्यको संयन्त्रले जसरी अगाडि बढेको छ र देशमा जसरी इकोनोमिक ग्रोथ बढाउनको लागि उत्पादनमा वृद्धि गर्ने भनेर भनेको छ, यी सबै परिवेशलाई कसरी ह्यान्डल गर्छ र उपभोक्ताहरूलाई सहुलियत अथवा उपभोक्ताहरूको त्यो पिर मर्का कसरी बुझ्नेछ? आज म उपभोक्ता अधिकारकर्मी, राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनसँग कुराकानी गर्नेछु। स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदमै
आराम त छ, तर यसो परिवेश हेर्दाखेरि उपभोक्ताकै आज कुरा गर्ने भनेको छु मैले। हरेक ठाउँमा जानुहोस्, हरेक चिजको मूल्य बढेको अवस्था छ। बिहान उठेदेखि साँझसम्म जति पनि हामी कामहरू गर्छौँ अथवा केही खरिद गर्छौँ, सस्तो छ भनेर केही पाउने अवस्था छैन। यो किन भयो?
तपाईँको सत्य कुरा म यसरी अझ यसलाई इलाबोरेट गर्न चाहेँ। म त बिहान बिहान बजार मर्निङ वाक साथै बजार पनि जान्छु है, भगवान्को दर्शन पनि गर्दै जान्छु। अनि फर्किँदाखेरि त्यो बजारमा जाँदाखेरि एक एकजनासँग झगडै गरौँ, मुड्की नै हानौँ, ठोकिहालौँ जस्तो लाग्छ कि कस्तो मनैदेखि रिस उठ्यो।
मुर्ग मुर्ग हुन्छ होइन?
अब बिहान बिहानको यो कुरा है, सुरुवातै मैले यसरी गरेँ। कारण के हो भने हिजोको भाउ आज हुँदैन, आजको भाउ भोलि हुँदैन। अनि त्यो अनुहार हेर्दाखेरि नि साह्रै मिठो राम्रो मान्छेको अनुहार हेरेर पनि रिस उठ्ने कि त्यो भाउ भन्न साथै। अब हिजो एक मुठा सागको हिजो पनि त महँगो भइसकेकै थियो नि होइन, हिजो 50 रुपियाँ भनेको छ भने आज 75 रुपियाँ भन्छ, अनि भोलि 100 रुपियाँ भन्छ कि भन्दाखेरि रिस उठ्ने, त्यही मान्छे देखेर पनि रिस उठ्ने। अनि उनीहरूसँग कहिलेकाहीँ गलफटी पनि हुन्छ होइन, हिजो त तैँले यतिमा दिनुभएको थियो नि त भनेको, हिजोको भाउ हिजै गइसक्यो भनिदिन्छ, कति पहिलो आज अर्को भाउ भनिदिन्छ।
आज अर्को भाउ छ।
म छक्क पर्छु। अब भनौँ नि, म ललितपुरको बासिन्दा, तपाईँहरूलाई थाहा छैन ललितपुरमा धेरैजसो कालीमाटीबाट यो सागसब्जीको कुरा गर्दाखेरि यो गाउँबाट पनि आउँछ, ललितपुरकै गाउँहरूबाट पनि आउँछ। अहिले त गाउँ भन्ने त छैन, तर पनि महानगरपालिकाभन्दा बाहिरबाट अथवा चाहिँ नगरपालिकाहरूबाट बाहिर आउँछ। जस्तो तिनवटा छ गाउँपालिका त अझै छन् ललितपुरमा, त्यहाँबाट धेरै मात्रामा तरकारी सागसब्जीहरू आउँछ। अनि त्यो कुरा गर्दाखेरि साह्रै रिस उठ्ने कि त्यसलाई न धुवाने भाडा चाहिँ नि बढ्या हो, न तपाईँको चाहिँ त्यसमा चाहिँ कुनै पेट्रोल हाल्नु पर्या हो, न के राख्नु पर्या हो, त्यसै भाउ बढ्यो भनिन्छ। अनि मन उदेक लाग्ने बिहानदेखि, अनि मन चिसो हुने, दिक्क लाग्ने। तपाईँले अघि भन्नु नि त सन्चै हुनुहुन्छ भनेर सोध्यो, व्यक्तिगत रूपमा त सन्चै छु नि, तर सार्वजनिक रूपमा कुरा गर्दाखेरि बिहान बिहान मुड खराब हुन्छ, भाव सोध्दैमा मुड खराब हुन्छ।
त्यसो भए मलाई बताइदिनुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीको करिब 2/3 सरकार बन्यो। सरकार बनिसकेपछि बजारमा देखिएको मूल्य वृद्धि, यसभन्दा अगाडि राजनीति हुँदै गर्दाखेरि सरकार बन्यो, नयाँ सरकार आएपछि मूल्य घट्ला, जनताले सेवा सुविधा पाउलान् भन्ने अर्थमा बुझेर राजनीति गरिन्थ्यो। तर अहिले बजारमा त्यसको विरोध पनि गरेको देखिँदैन। तर मूल्य वृद्धि जसरी आकाशिएको छ, यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मैले यसरी दुई प्रकारले हेरेको छु राजनीतिक कुराको गर्दाखेरि। हामीले 5 वर्ष अगाडि 2/3 बहुमतकै सरकार देखाएको थियौँ, 2/3 बहुमतकै, र हामीलाई धेरै आशा थियो कि अब 2/3 बहुमतको, त्यसमा पनि कम्युनिस्ट पार्टीको बहुमत थियो 2/3। कम्युनिस्ट भनेको साँच्चै भनौँ भने सर्वहारा वर्गको अधिनायकत्व गर्ने सिद्धान्तमा जन्मिया आधारित पार्टी, अर्थात् त्यो केही सीमित वर्गलाई बाहेक अरू सम्पूर्ण वर्गलाई उसले हितको लागि काम गर्नुपर्ने सरकार त्यो बेलाको है।
आधारित
त्यो बेलामा जस्तो आर्थिक विचलन, भ्रष्टाचारजन्य क्रियाकलाप, बाचा महँगीको कुरा गऱ्यो भने अहिले पनि सम्झिँदाखेरि तपाईँको सपनामा देखे पनि झसङ्गै हुन्छ होला। महँगी बढेको, भ्रष्टाचार बढेको, सुशासन कहाँ छ भनेर दुलो दुलो खोज्दै हिँड्नु परेको त्यो अवस्थालाई हेर्दाखेरि अहिले भर्खर एक महिना भयो होइन। एक महिना भएको सरकारको मूल्याङ्कन अहिले गर्ने बेला पनि भएको छैन। तर मैले सायद तपाईँसँग अघिल्लो पटक कुरा गर्दाखेरि सरकार आउनुभन्दा अगाडि अथवा सुशीला कार्कीको सरकारकै पालामा मैले तपाईँलाई एउटा कुरा गरेको थिएँ, आउँदै गरेको सरकारको लागि यो खादीको युद्धको असर, मध्यपूर्वको असर, त्यो यो आउने सरकारको लागि फलामको चिउरा हुन्छ भनेर भनेको थिएँ।
मध्यपूर्वको असर
दर्शकले पनि याद गर्नुभयो होला यो मैले भनेको। अहिले फलामको चिउरा त होइन, स्टिलकै ढिक्कै भइदिएछ कि, ढिक्कै भइदिएछ।
दिक्कै भइदिएछ।
किनभने न यसले यो सरकारले समस्या समाधानको कुनै बाटो पहिल्याउन सकेको छ, न त समस्या समाधानका कुनै उपायहरू अपनाउन थालेछ। हामीले धेरैवटा सुझाव दियौँ। सरकार आइसकेपछि हामीले 5 बुँदे सुझाव दिएका थियौँ यो सरकारलाई लिखित रूपमा प्रधानमन्त्री कार्यालयमा दर्तै गरेर।
यो सरकारलाई।
आजकल प्रधानमन्त्रीजी त हामीसँग भेट्न त चाहनुहुन्न, हामीसँग मात्रै सर्वसाधारण कसैसँग पनि भेट्न चाहनुहुन्न। त्यही कारणले हामीले पनि अब डिजिटल प्लेटफर्म युज गरेर हामीले चाहिँ उहाँकै हेलो सरकार मार्फत अथवा चाहिँ उहाँको चाहिँ त्यो टेलिफोन दिनुभएको छैन उहाँहरूले, ती टेलिफोनहरूमा वाट्सएपबाट हामीले पठाउने काम गरेँ। 5 बुँदे म तपाईँलाई भन्न चाहन्छु।
के के थिए त्यसमा?
पहिलो कुरा त तत्कालै एउटा संयन्त्र तयार गर्नुहोस्, सरकारी संयन्त्र उच्च स्तरीय, त्यो कुनै आम नागरिक चाहिँदैन, तपाईँहरू नै बस्नुहोस्। त्यो संयन्त्रले आपूर्ति श्रृङ्खलाहरूदेखि लिएर मूल्य नियन्त्रणका उपायहरू अपनाउनुहोस् तत्कालै, र पेट्रोलियम पदार्थमा बढ्न सक्ने मूल्यलाई आधार बनाएर त्यो पेट्रोलियम पदार्थमा लाग्दै आएको जुन करहरू छ, सम्पूर्ण करहरू, पूर्ण करहरू माने 94% कर लाग्दै आएको छ होइन एक लिटरमा, त्यो 94% हटाइदियो।
सम्पूर्ण कर।
2 महिना, 1-2 महिनाको लागि भनेको थिएँ, 1-2 महिनाको लागि, धेरै होइन, धेरै दिनको लागि होइन। अनि अर्को कुरा, तत्काल आपूर्ति हुनुपर्ने दैनिक अत्यावश्यक मानव जीवनको लागि चाहिने अत्यावश्यक खाद्य पदार्थहरू होइन, ती खाद्य पदार्थहरूमा अब अनुदानको व्यवस्था गर। त्यो अनुदानको व्यक्तिलाई दिने होइन, संस्थागत मार्फत, जस्तो खाद्य संस्थान छ होइन, खाद्य व्यापार कम्पनी छ, साल्टरिङ कर्पोरेसन छ, ती दुईटा संस्था सार्वजनिक संस्थाहरू मार्फत खाद्यान्न बिक्री वितरण गर्न थालोस् जनताले चाहेको। त्यो फेरि त्यहाँ कुहिएको मकैको चामल दिने होइन है, कुनै कुनै बेला त्यो खाद्य व्यापार कम्पनीले त्यो पनि गर्छ, त्यो होइन।
स्वस्थ गुनिलो खाद्य सामग्री अत्यन्त सस्तो मूल्यमा दियो, ताकि बजार हस्तक्षेप होस्। बजारमा तैँले यति मूल्य राख भनेर निजी क्षेत्रलाई भन्ने होइन कि आफूले गरेर देखाउने हो, त्यो गरेर देखाऊ, एकदम सस्तो मूल्यमा देऊ, जति सस्तो गरेको त्यसको बापतको घाटापूर्तिको लागि अनुदान देऊ खाद्य व्यापार कम्पनी वा साल्ट्रिङलाई। जस्तो दसैँ बजार चलाउँछ नि है, त्यसरी चलाऊ 2-3 महिनाको लागि होइन।
चलाउँछ त्यसै गरेर
अब त दसैँ पनि अब भनौँ न चैते दसैँ सक्यो, अर्को दसैँ त अब फेरि आउँछ, आइहाल्छ।
5 महिनापछि त आइहाल्छ।
त्यो गर भने पनि 2। तेस्रो हामीले के भन्यौँ भने सरकारी सार्वजनिक संस्थाका गाडीहरू पूर्णत नियन्त्रण गर। हेर्नुहोस्, अहिले पनि बजारमा तपाईँ जानुहोला, मन्दिर मन्दिर मठ मन्दिरमा तपाईँ अहिले पनि जानुहोला, सार्वजनिक बिदाको दिन ती गाडीहरू देखिरहेछ। खोइ नियन्त्रण,
खै नियमन?
खोइ नियमन?
त्यसो भए मलाई एउटा कुरा
होइन, मैले त्यसो अर्को बाँकी छ, दुईवटा बाँकी छ। अर्को चाहिँ अब जस्तो तपाईँको अब हामीले के भन्यौँ भने अब आइतबार र शनिबार र आइतबार बिदा दिने निर्णय गर्यो। सायद मिते बिदाको एउटा आधार त्यो पनि होला, तर हामीले त्यो भनेको छैन। हामीले के भनेका थियौँ भने सरकारले जुन सरकारी कर्मचारीहरूलाई दिँदै आएको सुविधाहरू अथवा आफूहरूले लिइरहेका राजनीतिक नेतृत्वले लिइराखेको सुविधाहरू पूर्णतः कटौती गर। किन चाहियो? देशको सेवा गर्नु भनेर चाहिँ नेतागिरी गर्ने, देशको भलो गर्नुको लागि नेतागिरी गर्ने, अनि उनीहरूलाई सम्पूर्ण सुविधा चाहिने, आसेपासे पनि चाहिने, औवा पथुवा पनि चाहिने, गाडी चाहिने, साडी चाहिने, भत्ता चाहिने, उनीहरूलाई किन चाहियो? गर न 2 महिना जति त कमसेकम देशको हितको लागि, जनताको हितको लागि त्याग गरिदेऊ न। खोइ गरेको छैन। यी 5वटा कुरा गर भनेको सकेको छैन, गरेको छैन, गरेको देखिएको छैन अहिले।
त्यसो भए अहिले त सुनिन्छ नि त, समाचारहरूमा आउँछ आज 65वटा ठाउँमा चाहिँ अनुगमन भयो, निरीक्षण भयो, पनिसमेन्ट पनि भयो। सरकारले चाहिँ बजारको मूल्य स्थिर राख्नको लागि चाहिँ अनुगमन तीव्र बनायो, विभिन्न ठाउँमा अनुगमन भइराखेको छ।
अरे बापरे,
यो गरेको होइन र?
अरे बापरे, तपाईँ के कुरा गर्नुहुन्छ? वाणिज्य विभागको कुरा ल्याउनु भयो तपाईँले। वाणिज्य विभाग भनेको कस्तो एउटा ऊ भने चरो भने पखेटो छ, उड्न सक्दैन, खुट्टो छ, दौड्न सक्दैन, त्यस्तो चरो छ कि अहिले। किन उसँग जनशक्ति नै छैन। जम्मा जम्मी कर्मचारी 42 जना छ, यता र उता गरेर 50-60 जना छ, मफसलमा समेत 50-60 जना छ। अनि त्यो 50-60 जनाले 2.75 करोड नेपालीको हितको लागि अनुगमन गर अथवा बजारलाई तपाईँको काठमाडौँ उपत्यका मात्र 2 लाखभन्दा बढी पसल कवलहरू छन्, पसलहरू छन् चलेका, पसलमा त साना पसलहरू 2 लाखभन्दा बढी, 2 लाख होइन 2 लाखभन्दा बढी।
2 लाख।
अझ नाङ्लो पसल यताउता यो फुटपाथमा बस्ने पसलहरू त गनेकै छैन। त्यो पसलहरूलाई नियमन गर्नको लागि जम्मा 60-70 जना कर्मचारीले भ्याउँछ, त्यो पनि सबै डिजे समेत लाग्यो भने 60-70 जना, निरीक्षण अधिकारीको भनेर त तपाईँ 10-12 जना सिवा छैन। तिनीहरूले चाहिँ 2.75 करोड नेपालीको हितको लागि बजार अनुगमन गर्न सक्छ। त्यो कारणले मैले भनेको त्यो पखेटा नभएको चरो, खुट्टा नभएको चरो भनेर भनेको।
वाणिज्य विभाग
अनि वाणिज्य त्यसलाई चाहिँ आश गरेर तपाईँ हामी बस्ने कस्तो मूर्खहरू हामी सबैले त उसैलाई मात्र कोस्दछ, उसलाई कोस्ने ठाउँै छैन। फेरि उसलाई चाहिँ मैले बढाचढा गरे होइन, उसले त कर्मचारी नै हो, तपाईँको निजामती कर्मचारी, त्यसमा पनि कुनै तालिम प्राप्त व्यक्ति होइन।
त्यो 42 जनाले के नियमन अनुगमन गर्ने होइन त?
त्यो त हाँसो उठ्दो के, एउटा हात्तीको मुखमा जिरा भन्यो भने एउटा जिरा त देखिन्छ नि, जिरा भने यो त जिरा पनि होइन भने यस्तो पनि हुन्छ सरकार।
पखेटा र खुट्टा नभएको चरो।
चरो उड्नु पनि सक्दैन, दौड्नु पनि सक्दैन,
त्यसो भए अघि तपाईँले भन्नुभयो नि यी सबै चिजको फेहरिस्त त तपाईँले सुरुमा भनेको सुशीला कार्की नेतृत्वको सरकार हुँदै गर्दा तपाईँ र म कुराकानी गर्दा यो सरकारलाई फलामको चिउरा हुन्छ भन्दा स्टिलकै डल्लो भएर बस्यो, यो चपाउन धेरै गाह्रो छ।
गाह्रो।
अब त्यसो भए मलाई बताइदिनुहोस्, मध्यपूर्वमा देखिएको तनाव र विश्व अर्थतन्त्रलाई जुन आधार मान्दाखेरि अहिले सामाजिक सञ्जालमा उपभोक्ताहरूलाई पनि थाहा छ, अचाक्ली भयो अचाक्ली भयो, मूल्य वृद्धि अचाक्ली भयो भन्न त भनेका छन्, तर ए सरकार तिमीले मूल्य घटाऊ भनेर त कसैले भनेका छैन, किन होला?
मलाई अचम्म लागिरहेछ वास्तवमा। 2.75 करोड नेपालीले दुई तिहाईकै, अब दुई तिहाई नै भन्दा दुई सिट नपुग्या त हो नि, होइन?
अह अह
दुई तिहाईको नजिक नजिक भनौँ न तपाईँको सिमानामा पुर्याएको यो सरकार। अब यो सरकारलाई पुर्याउनु त सम्पूर्ण नेपाली नै हो नि। गरियो भने सक्दो रहेछ भन्ने कुरा त तपाईँको यो थाप्थलीको चाहिँ सुकुमाई बस्ती हटाएकैबाट थाहा पाइएन। गरियो भने त सक्दो रहेछ नि त।
35 वर्ष नभए चिज भयो।
बा सुन्नुहोस्, 35 होइन, तपाईँको 2042 सालको चैत महिनामा हेमबहादुर मल्लले शङ्खमूलमा बस्ती ल्याएर बस्ती बसालेपछि त्यो पनि जनमत सङ्ग्रहमा त्यो पञ्चायतलाई जिताएको उसलाई, अनि त्यहाँ 42 सालमा त्यो राष्ट्रिय पञ्चायतको चुनावलाई जिताएको फलको स्वरूप त्यहाँ ल्याएर बसाएको थियो। सुरुमा तपाईँको विराटनगरका अथवा जनकपुरका मान्छे ल्याएर बसाएको थियो त्यो बेलामा शङ्खमूलमा। अहिले तपाईँको त्यो बिस्तारै हुँदै गएर पुरा बागमती क्षेत्र, मनोहरा क्षेत्र भ्याइसक्यो। हुनै नसक्ने जस्तो भइसक्यो, गर्नै नसक्ने जस्तो भएको। यो भएको पनि फेरि चाहिँ विगतका सरकारहरूकै हो।
गलत।
आफ्नो भोट सुरक्षित गर्नको लागि, आफ्नो जुलुस साँचा मान्छे बढी देखाउनलाई तिनीहरूलाई प्रयोग गर्दै आएको होइन र भने दुनियाँले थाहा छ। काठमाडौँ उपत्यका प्रत्येक रैथाने नागरिकलाई थाहा छ यो हाम्रो पीडा हो, हामी काठमाडौँवासीलाई पीडा हो यो। त्यो हटाउन नसकेको कम्तीमा त बालिन सरकारले गर्यो नि, गर्नु त सक्दो रहेछ नि। अनि यति गर्न सक्नेले दैनिक जीवन सहज बनाउनलाई के काम गर्न सक्दैन र भने प्रेमलालले भनेकै कुरा मान्नुपर्छ, राष्ट्रिय उपभोक्ता मञ्चले भनेको मान्नुपर्छ भनेको छैन। उसको आफ्नै बल विवेक र बुद्धिले गर न। आम नागरिकको सुविधाको लागि यस्तो अप्ठ्यारो परेको छ, व्यापारीहरूले कालाबजार गरिरहेको छ, दुनियाँ हरेकले के भनिरहेको छ, तेलको भाउ बढ्यो। ए बाबा, घरमा बुढाबुढी झगडा गरेर पनि तेलको भाउ बढ्यो भनेर झगडा गर्ने, यो हदसम्म पुगिसक्यो। यति हदसम्म चाहिँ जनतालाई यो कालाबजारहरूले ठगिरहेछ।
भनेको कसैले घटाइदेऊ भनेर किन नबन्या होला भने,
यो सुन्नुहोस् न, तपाईँले कसरी भन्ने भने सरकारले गर्नुपर्ने काम कसैले, यो प्रेमलालले त बोलिरहेछ, हेर्नुहोस् तपाईँलाई यो घटाइदिनुपर्छ भन्ने मात्र होइन, घटाउनै पर्छ भनेर हामीले सुझावै दिएको हो, सुझावै दिएको, अग्रिम रूपमा सुझाव दिँदाखेरि बढाइसहितै शुभकामना प्रधानमन्त्री भएकै बेलामा हामीले बढाइसहित शुभकामनासहित 5 बजे सुझाव दिएको। हामीले कम्तीमा सुझाव नै त लिखितमै गएको नि, प्रधानमन्त्री कार्यालयमै गएको हो नि। हामीले त फेरि चाहिँ प्रत्युत्तर पनि छ, तपाईँको चाहिँ सुझाव प्राप्त भयो भनेर भनेपछि पुगे पनि रहेछ नि।
तर कार्यान्वयन भएको छैन।
कानुनी एउटा भएको छैन, कानुनी भयो। हेर्नुहोस् न, तपाईँकै मिडियाहरूलाई पनि म गाली गर्छ है। सरकारको एउटा प्रवक्ताले पेट्रोलियम पदार्थमा आधा करहरू आधा छुट दियो भनेर भन्यो। अब पेट्रोलियम पदार्थमा आधा छुट दियो भनेपछि तपाईँको चाहिँ 94%मा आधा भनेपछि 45-46% भइसक्यो होइन, 47% भयो। त्यो भनेको 47% त छुट दिया होइन नि। पूर्वाधारमा लाग्दै आएको 10 रुपियाँमा 5 रुपियाँ, अनि करमा चाहिँ 25 रुपियाँ लाग्दै आएमा 12.5 रुपियाँ छुट दिया, जम्मा 17 रुपियाँ छुट दिया हो। 80-90 रुपियाँ त छुट दिया होइन नि त, होइन। अनि हाम्रो प्रचारक मिडियाबाजी के भयो भने तपाईँको ठ्याक्कै चाहिँ उल्टो काम भएको छ। अनि त्यो 17 रुपियाँ जुन घटाएको पनि छ नि, तपाईँ अचम्म लाग्दो कुरा तपाईँलाई भनौँ है, के तपाईँले पाउनुभयो? मैले पाएँ। कसले पायो थाहा छ?
कसले त
ठ्याक्कै नेपाल आयल निगमले चाहिँ गोजेर लम्मै हालिदियो 17.5 रुपियाँ।
17.5 रुपियाँ,
मेरो घाटा अलिकति अलिकति पुरा भयो अरे, उसको कति सहिलो भयो अरे नेपाल आयल निगम भाषा पनि मेरो घाटामा अलिकति सहजीकरण भयो अरे। आम्मामामामा, सरकारले जनताको लागि सुविधाको लागि, जनताको सुविधाको लागि दिएको 17.5 रुपियाँ पनि गोजीमा हालिहाल्ने, उनले गोजीमा के के हालिरहेछ थाहा छ? यो त बदमासी भयो भयो। अनि यी बदमासी सरकारले हेर्नु पर्दैन। अब म तपाईँलाई भन्छु, सरकारले अरू पनि हेर्नुपर्ने बाँकी छ नेपाल आयल निगमको कुरा। तपाईँलाई दुईवटा कुरा अर्को भन्छु, एउटा त यो भने नेपाल आयल निगम अहिले
17.5 रुपियाँ जनतालाई होइन कि आयल निगमको कर्मचारीको गोजीमा गयो।
त्यो आयल निगमकोमा भनौँ, कर्मचारीमा भने आयल निगममा गयो, अर्को पनि गइरहेछ।
कोमा कर्मचारी होइन, आयल निगमकोमा गयो।
तपाईँहरूले हेर्नुहोस् न, अहिले चाहिँ लगातार यो 2 महिना जति भयो पेट्रोलियम प्रडक्टको भाउ बढ्यो। म तपाईँलाई सुन्नुहोस्, म तपाईँलाई भन्छु, चैत्र 1 गते पेट्रोलको भाउ बढाउने हो, 2 दिन अगाडिबाटै 88 लाख लिटर तपाईँको चाहिने भन्दा मागभन्दा बढी 88 लाख लिटर नेपाल आयल निगमले डिलरहरूलाई बेच्यो,
हप्ता हप्तामा। 88 लाख आवश्यक।
आवश्यकताभन्दा बढी। सुन्नुहोस्, अर्को चैत्र 17 गते त्यसरी नै 90 लाख लिटर दियो भाउ बढ्नुभन्दा अगाडि, चैत्रको 17 गते। अनि वैशाख 2 गते 60 लाख लिटर दियो बढी। यो बढीको कुरा गर्दा नियमितभन्दा बढीको दिँदा। अनि यो पेट्रोल पम्पहरूलाई तपाईँ आफै किन बढी दिनु पर्यो थाहा छ तपाईँलाई?
निजी क्षेत्रलाई, पेट्रोल पम्पहरूलाई।
किन बढी दिनु पर्यो? लाखौँ लाख लिटर पेट्रोल किन दियो भने त्यो जति बढी दियो नि त्यो नगद नारायण त्यो हिसाबमा नचढ्ने त्यो उनीहरूले पाउने। किन दिनु पर्यो? घटा नदिने बढाइदिने, यो बदमासी होइन? खोइ यो विषयमा सरकारले चाहिँ चिन्ता लिएको? नेपाल आयल निगमको अध्यक्ष स्वयं चाहिँ आपूर्ति मन्त्रालयको सचिव हुन्छ। सचिव भनेको त कमसेकम सरकारसँग नजिक छ नि त, होइन? प्रधानमन्त्रीजीले देख्ने व्यक्ति हो नि त्यो त, वा आपूर्ति मन्त्रीले देख्ने व्यक्ति हो नि। अनि हामी चाहिँ दुईटै बहुमतको सरकार छ भनेर हामीले धक्कु लगाएर हुन्छ र? तपाईँको हामी अहिले के प्रचलन छ भने म अघि हाँसेको कुरा म तपाईँलाई भन्छु। हामी हनिमुन पिरियड हो, अहिले चाहिँ हतार गर्नु हुँदैन भनेर हामी भन्छौँ। मैले पनि अघि भने एक महिना राजनीतिक होइन, नैतिकता एकातिर मात्र देखाएर अर्कोतिर मात्र देखाएर होइन, सर्वत्र देखाउनुपर्छ।
राजनीतिक नैतिकता देखाएको रे, त्यही भएर नबोलेको रे।
सरकार यो देशको अभिभावक हो, सरकार यो देशको नेता हो, सरकार यो देशको शासक हो। उसले जनताको हितको लागि काम गरेन भने हामी कहाँ जाने? के विदेशीसँग दिल्लीमा गुहार माग्न जाने, के वासिङटनमा जाने, अथवा चाहिँ बेजिङमा जाने? हामी योभन्दा बढी त कोही पनि जानु छैन। गइहाल्यो भने हामी धेरै गयो भने पशुपतिनाथ कहाँ गए? हामीले भगवान् म यो सरकारबाट बची पाऊँ भनेर भन्ने बाहेक के छ र?
त्यसो भए मलाई बताउनुहोस् त, तपाईँले पेट्रोलियम पदार्थको बडा गम्भीर खुलासा गर्नुभयो। सरकारले प्रेस मिट गरेर मन्त्री परिषदको बैठक बसेर 50% छुट हामी दिएका छौँ भनेर भन्दै गर्दा तपाईँले जुन 17.5 को कुरा छ भनेको त्यो भनेको आयल निगमको खातामा गएको छ, जनताले उपभोक्ताले त्यसको उपभोग गर्न पाएका छैनन् हो।
पक्कै होइन। त्यो त मैले मात्र भने तपाईँले नै भोगिराख्नु भएको छ। के तेलको भाउ घट्यो त? 17.5 रुपियाँ चाहिँ भन्सार महसुल अथवा चाहिँ पूर्वाधार शुल्क घटाएर जनताको हितको लागि घटाएको हो कि होइन सरकारले? यदि हो भने जनताले महसुस गर्नु पाउनु पर्छ कि पर्दैन? 17.5 रुपियाँ मलाई सरकारले घटाएर अहिले दियो भने म फुर्तीका साथ भन्नु पाउने अवस्था खोइ? त्यो भाउ त्यो भन्ने सरकारले 17.5 रुपियाँ घटाइराखेको पर्सिपल्ट भाउ बढाएको छ। तपाईँ याद गर्नुहोला, पर्सिपल्ट भाउ बढाएको छ। त्यो पनि यति हो र अहिले जस्तो 219 रुपियाँ पुर्याएको पेट्रोल 1 लिटरको, डिजेल 1 लिटरको 234 रुपियाँ पुर्याएको भन्दा 3 दिन अगाडिको कुरा यो।
त्यसपछि अर्को पनि तपाईँले बताउनु भयो कि 80 लाख litre, 90 lakh litre, 60 lakh litre petrol पम्पहरूलाई अग्रिम दिएको छ मूल्य वृद्धि हुनुभन्दा पूर्व।
पक्कै तपाईँले यो मिडियामा पनि आएको छ, उनीहरूको रेकर्ड अनुसार पनि यही देखिन्छ भनेको छ। अब यो कुरालाई गम्भीरतापूर्वक सरकारले लिनुपर्छ कि पर्दैन, यो मेरो भनाइ हो। सरकारले,
ओके,
यो सरकार तपाईँलाई अघिदेखि हामी कुरा गर्ने दुईटा बहुमत प्राप्त सरकार, त्यसमा पनि म जनताकै लागि काम गर्छु, शून्य सहनशीलतामा बसेर काम गर्छु भनिराखेको सरकारले तत्कालै जनताको हितको लागि, जनताको चाहिँ राहतको लागि यो कामहरू गर्नुपर्ने थियो। 17.5 रुपियाँ चाहिँ जब चाहिँ बदमासी गर्यो, ठ्याक्कै देखिने गरी गर्नुपर्नेमा उसले चाहिँ नेपाल आयल निगमलाई आफूले गोजीमा हाल्ने हो भने मेरो घाटामा सहज त भयो भनेर भन्ने लाजै नमानिकन भनेर गोजीमा हाल्ने, अनि सरकार चुप लाएर बस्ने, गाला थप्पड हान्नु पर्दैन सरकारले आयल निगमलाई।
तैँले के गर्ने, मैले जनताको लागि दिएको यो 17.5 रुपियाँ तँलाई दियो हो भनेर भन्नु पर्दैन? खोइ भने
खै त तपाईँ मात्रै बोलिराख्नु भएको छ,
होइन, म बोल्छु, मैले भन्छु नि तपाईँको, सुन्नुहोस् न, मैले अझ तपाईँलाई पनि मैले भने कम्तीमा यस्ता कुराहरू, कम्तीमा यो जनहितका कुराहरू तपाईँहरूले पनि बोल्नुपर्छ।
कसैले बोलेको त सुनिँदैन। त्यसो भए यत्रो भइसक्यो, कसैले आवाज उठाउँदैन, ढाड सेकियो भनेको छ। इस्यु कहाँ छ भन्दा मध्यपूर्वमा तनाव छ, हर्मुजबाट चाहिँ तेल आयात भएको छैन, भारतले पनि एकदमै दुःखसँग लिएर आएको छ, त्यो तेल यहाँ लिएर आउने हो, रक्सोल हुँदै यहाँसम्म ल्याउँदाखेरि चाहिँ धन्न पाइएको छ। ग्यास हेर्नुहोस्, फुल सिलिन्डर पाइन्थ्यो, हाफ सिलिन्डर पाइएको छ, पेट्रोल पाइराखेको छ, चलायमान भइसकेको छ।
म त्यो कुरा
भनेको एकैछिन हो, यो शान्त भएपछि यो पनि शान्त होला भन्ने चाहिँ त्यो कन्सेप्ट चाहिँ उपभोक्तामा पर्यो कि के हो, कि डर भयो?
होइन, पेट्रोलियम प्रडक्टको भाउ बढेको पक्कै हो, अन्तर्राष्ट्रिय बजार अनुसार पक्कै हो।
पक्कै हो।
म तपाईँसँगै सोध्छु, जनतालाई, आम दर्शकलाई म भन्न चाहन्छु, इन्डियन आयल कर्पोरेसनले विगतमा जति तेल दिएको त्यति नै अहिले पनि नेपाललाई दिइरहेछ, एक थोपा पनि घटाएको छैन, मूल्य बढाएको छ, आपूर्ति घटाएको छैन। यो अवस्थामा हामी त्यो चिन्ता लिएर बस्ने अथवा सरकारले चाहिँ तेलको आयातमा असर छ भनेर अथवा चाहिँ मूल्य बढेको भनेर मात्रै भाष्य तयार गरेर मूल्य बढाएको बढाइ गर्ने, त्यसको असर कहाँसम्म पुग्छ भन्ने कुरा चाहिँ अध्ययन त हुनुपर्छ नि। राष्ट्रिय योजना आयोग के का लागि, अर्थ मन्त्रालय के का लागि, आपूर्ति मन्त्रालय के का लागि भने मलाई अचम्मै लाग्छ। कहिलेकाहीँ त मलाई चाहिँ त्यो ठाउँ भएको म पनि यस्तै पङ्गु नै हुने होला भनेर।
भनेको सरकार पङ्गु भयो कि सम्बन्धित निकायले पङ्गु बनायो कि सरकारलाई, सरकारले जानेर पनि नजाने जस्तो गरेको छ?
सही कुरा अहिले ठ्याक्कै तपाईँले भन्नुभयो, ठ्याक्कै अहिले सरकारमा नेतृत्व गर्ने राजनीतिक पार्टीका नेताहरू आफै पङ्गु भएको होइन, उनीहरूलाई लोभ लालच र उनीहरूलाई असफल बनाउने काम कसले गर्छ भने कर्मचारी संयन्त्रले गर्छ। म यो कर्मचारी त्यो कर्मचारी भन्दिनँ, कर्मचारी संयन्त्रले गर्छ। कर्मचारी संयन्त्र भनेकै कुनै जमानामा पञ्चायतकालमा एउटा शब्द हुन्थ्यो, पाँडे पजनी।
पाँडे पजनी।
पाँडे पजनी त्यो भनेको के छ भने कर्मचारीहरूलाई सरुवा यताउता गर्नु पर्यो, आफ्नो अनुकूलको मान्छे ल्याउनु पर्यो भने पाँडे पजनी गर्थ्यो अथवा सरुवा गर्थ्यो। अहिलेको सरकारले के सरुवा बढाउँदा यताउता त गर्यो, त्यो गरेर हुँदैन। त्यो भनेको कर्मचारीकै इच्छाअनुसार अहिले पनि भइरहेछ, नेताहरूको अथवा जनताको इच्छाअनुसार राष्ट्रको आवश्यकता अनुसार सरुवा भएको छैन। म तपाईँलाई सिधै भन्छु यो कुरा के गर्नुपर्ने थियो भने सरकारले आफूले बाचा बन्धन गरेर आएको, जनतालाई जे जे बाचा बन्धन गरेर त्यो बाचा बन्धन पूर्ण रूपमा लागू गर्न सकिने एउटा कर्मचारी संयन्त्र उसले तयार गर्नुपर्ने थियो, अनि त्यो कर्मचारी संयन्त्र मार्फत आफ्ना बाचा बन्धनहरू उहाँले भन्ने पनि त्यो बाचा त्यो के अरे करारनामा भनेको छ, त्यो करारनामामा लेखेका करारहरू बाचाहरू त पुरा गर्नु पर्यो नि अब फटाफटै।
करारनामा। एक महिना भयो सरकार सञ्चालन।
होइन, मैले के भनेको छु, गरेकोलाई गरेको पनि भनेको छु नि। 40 वर्षसम्म गर्न नसकेको सुकुम्बासी बस्ती हटाइदियो, त्यो त गर्यो नि, नगरे मैले भनेको छैन। गरेकोलाई गरेकै भन्नुपर्छ, नगरेकोलाई नगरेको भन्नुपर्छ।
भनेको उपभोक्ताको हितमा आम जनताको चुलोमा यो सरकारले छिर्न सकेन, चिनेन, यसलाई फसाइयो होइन त?
त्योले यो गर्नु भयो होइन। वास्तवमा मेरो विचारमा यो हामी सिधा भाषामा बालेन सरकारका, यसमा त महिलाहरू पनि छ मन्त्रीहरू है, सायद मेरो विचारमा एकताल त सर्वसाधारण जनताले तिनीहरूको चुलो पनि हेर्न जानु मन लाग्छ क्या।
अहिलेको कन्डिसन है।
अहिलेको कन्डिसनमा चुलो कसरी चलिरहेछ भने, मिठो मसिनो भात त्यहाँ पाकिरहेछ भने पक्कै पनि त्यहाँ गलत ढङ्गले पाकिरहेछ। किनभने सर्वसाधारण जनता चाहिँ तपाईँको त तरकारी तिउन तरकारी खानै नसक्ने अवस्थामा महँगो भएको छ। इन्धनको हकमा ग्यास लिन गयो, तपाईँको ग्यास पाइरहेको छैन, 710 रुपियाँ के अरे 5 रुपियाँ भनेको छ, त्यो पनि टाइममा पाउँदैन, क्यु बस्नुपर्छ होइन।
यसलाई सहजीकरण गर्नको लागि नै त नेपाल आयल निगमले आधा सिलिन्डर ल्याएको हो नि। मैले सुरुमा पनि सञ्जालमा मैले भनेको थिएँ, यो आधा सिलिन्डर ल्याउनु भनेको गाई मारी गडा पस्ने भनेर भनेको थिएँ, सञ्जालमै भनेको थिएँ गाई मारी गडा पस्ने। किनभने त्यो 705 रुपियाँको हो अथवा 7.5 किलोको, 705 होइन 905 होइन, तपाईँको 705 किलो, 7.5 किलो होइन, 200 ग्राम भने 100 ग्राम, 7 किलो 100 ग्रामको लागि हामीले लिएर आउने हो नि 905 रुपियाँ तिरेर होइन।
किलोको
अहिले त त्यो पनि बढ्यो होइन, अहिले 1000 तपाईँको 1000 1100 पर्यो।
बढ्यो, त्यो त बढ्यो 1000 1100।
अब त्यो कति छ भने तपाईँले कसरी जोखना गर्ने? के सबैलाई काँटा जोखेर ल्याउँछ? नियममा के छ भने प्रत्येक डिलर कहाँ ग्यास बेच्ने पसलमा तौल काँटा हुनुपर्छ भनेको छ। यो सरकारले त्यो तौल काँटा मात्रै देखाओस् न, हेरेर चाहिँ काम गरेर देखाओस् न।
त्यो आधा छ कि आधाको आधी छ कि थाहै छैन, भित्र छ।
अनि कति छ कति छ कति छ, 6 किलो छ कि 7 किलो छ कि कति छ थाहै छैन। त्यसरी त स्लज आयो लेउडो आयो भनेर कराइराखेर हामी उपभोक्ताहरू झन् अब त्यो आधा मात्रै सिलिन्डर भएपछि त कति छ थाहै छैन क्या।
यस्तो परिवेशमा धन्न पाइएछ भनेर उपभोक्ता त खुसी छन्।
त्यसरी सुन्नु न, यस्तो छ यो खुसी अहिलेको सरकारको बारेमा जनता कसरी खुसी छ भने पहिलो कुरा म तपाईँलाई सिधै भन्छु है, आज सब सायद नबोलान, म मेरो दुई चारजना साथीहरू छन् है, बच्चाहरू त घन्टी घन्टी भनेर कराइरहन्छ।
भन्नु न।
अहिले त बुढाहरू पनि के मठ मन्दिर जाँदाखेरि म ए दाजु अथवा भाइ अब नाउँ चाहिँ नलिउँ होइन, फलानु तपाईँले त ठुलो स्वरले घन्टी बजायो भने क्या हो भनेर, अब त ठुलो स्वरले अझ ठुलो घन्टा बजाउनु पर्छ भनेर भन्छ कि। माने अहिले एकोरिएको छ, एकोरिएको छ, घन्टी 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 बाहेक अरू जानेका छैन।
एकोहोरियो त्यो फर्किनेवालै छैन।
मैले चाहिँ यो पार्टीलाई विरोध गरे होइन है, पार्टीले गरेको काममा मेरो चाहिँ सपोर्ट पनि छैन, विरोध पनि छैन, म साधुवादमा छु, राम्रोलाई राम्रो भन्छु, नराम्रोलाई नराम्रो भन्छु। तर जनता यति एकोरिएको देख्दाखेरि अहिले जस्तो भनौँ न, तपाईँको यो मूल्य बढेको कुरा, महँगीको कुरामा तपाईँको म कहिलेकाहीँ कुरा हुन्छ साथीभाइसँग, उनीहरू के भन्छ, ल तिम्रो सरकारको बारेमा चाहिँ तिमीले चाहिँ त्यो बेला चाहिँ महँगी भएको त तिमी नभन्ने, अहिले चाहिँ घन्टीले भाउ बढा भनेर तिमी कुरा गर्ने, खोइ भाउ बढाएको भन्दो रहेछ कि।
आउँछु त्यहाँ, आउँछु आउँछु।
अब त्यसको जवाब केही छ? यत्रो दुनियाँ कराएछ भाउ बढ्यो भनेर, भाउ बढिरहेछ, पेट्रोलको भाउ बढिरहेछ
तर सही राखेको छ के समाजले, किन भन्न खोजे के
हो, त्यही भनेको त्यो एकोरिएको छ कि अहिले समाजै एकोरिएको छ। त्यसमा मेरो कुनै विरोध छैन, सायद होइन, सायद
छैन? एकोहोरियो बुझेर एकोहोरियो कि नबुझेर एकोहोरियो?
त्यो सायद दुइटै हुनसक्छ, बुझेर पनि होला नबुझेर पनि होला, तर यो धेरै दिन टिक्दैन, यो धेरै दिन टिक्दैन।
बडा अप्ठ्यारो भयो है।
किन टिक्दैन भने अहिले जुन किसिमले छ नि भाउ बढिरहेछ अथवा चाहिँ बजार अराजक भइरहेछ, त्यसलाई चाहिँ सरकारले सम्बोधन यथास्थितिमा सम्बोधन गर्नुपर्ने सम्बोधन गरिरहेको छैन। सम्बोधन तत्कालै गर्नुहोस्, म पनि एकोरिन्छु, घन्टीको जय होस् म पनि भन्छु, मेरो चुलोमा सहजमा भात पाक्यो, मैले चाहिँ चुलोको चिन्ता लिनु परेन भने म पनि जय घन्टी भन्छु, किन नभन्ने? म भनेको सम्पूर्ण उपभोक्ताले जय घन्टी भन्छ।
त्यसो भए अब अर्को कुरा बताइदिउँ। यो मनपरी मूल्य र बजार अनियमितताको जुन कुरा छ र विशेष गरेर मैले बुझ्न खोजेको सीमा निगरानीको जुन कुरा छ र आयातको विषयलाई जसरी हामी जोडेका छौँ नि, पेट्रोलियम आयात गर्नुपर्छ, उपभोग्य सामानहरू आयात गर्नुपर्छ, बिचमा त केराको भाउ कहाँ पुग्यो कहाँ पुग्यो त्यो स्वामी साध्य भएन भनेको हामी त्यसरी थियौँ।
हजुर हजुर,
अहिले केही सहज त छ। यो सीमा नाकामा गरिएको जुन उपभोक्तालाई गरिएको यो जुन टाइट छ सीमा क्षेत्रका उपभोक्तालाई, यो चाहिँ अलि राम्रो भएन भनेर अलिकता केही कुराहरू निस्किन्छन्। राज्यको तर्फबाट गरिएको यो कडाइलाई एउटा उपभोक्ता कर्मीको आधारले अथवा तपाईँ एउटा नेपालको नागरिकको हैसियतले सरकारले गरेको यो कदमलाई सही भन्नुहुन्छ अथवा गलत भन्नुहुन्छ?
सही कदम गलत बेलामा पर्यो,
ए, सही कदम गलत बेलामा पर्यो।
गलत बेलामा पर्यो।
ओ
अहिले महँगी यत्रो भाउ बढिरहेछ, दैनिक अत्यावश्यक वस्तुहरू पाइरहेको छैन, अनि त्यसमा पनि सीमावर्ती क्षेत्रमा त्यहाँ अहिले 100 रुपियाँको सामान मात्र ल्याए पनि भन्सार महसुल लगाउने जुन प्रवृत्ति देखिएको छ नि, यो प्रवृत्ति एक हिसाबले नराम्रो होइन। नराम्रो के का लागि भयो भने दुईटा कारण म यसमा भन्छु। एउटा त अहिले अन्तर्राष्ट्रिय बजारमा जुन किसिमको मूल्य वृद्धि हुने यो आएको छ, ट्रेन्ड आएको छ, त्यसलाई चाहिँ सम्बोधन गर्न अहिले के समयको लागि छुट दिए हुन्थ्यो, एउटा कुरा।
किन जति मन लाग्यो त्यति ल्याउने, त्यो जति मन लाग्यो त्यतिमा बेच्नलाई?
होइन, हिजो जस्तो थियो एकछिन म सुन्नुहोस्, दोस्रो कुरा भन्छु अब महत्त्वपूर्ण, तपाईँले त्यसपछि तपाईँले यो शब्द प्रयोग गर्नुहुन्न होला। दोस्रो के छ भने नेपाली बजार चाहिँ चलायमान बनाउनको लागि अथवा चाहिँ आर्थिक अवस्थालाई दोहोरो बनाउनको लागि राजस्व बढी उठाउनको लागि यो काम गरेको भनेर भनिएको छ। वा चाहिँ कालाबजार अर्थात् तस्करलाई नियन्त्रण, मूल गेटमा ढोका बन्द गर्ने, पर्खाल पछाडिको पर्खाल जम्मै वाङ्गै छ, अनि यो मूल गेट मात्रै ढोका बन्द गरेर त एकजना मात्र छिटो अथवा 100 रुपियाँको ला भने 100 रुपियाँ भने तलको मात्र तँलाई छुट दिन्छु भनेर हुन्छ भने पछाडि त जम्मै वाङ्गै छ नि, कहाँ नियन्त्रण भएको छ? तपाईँ अहिलेकै भन्नु न, केराको तपाईँ उच्चारण गर्नुभयो के केरा इन्डियाबाट आएको छैन? अहिले आएको छैन, आएको छ नि।
आछ।
अनि हामीले के गर्यो भने त्यो व्यापारीहरूले ल्याएका व्यापारीहरूले के बदमासी गरिरहेको छ तपाईँलाई? केराको मात्र म अरू त्यो जम्मै आउँछ, त्यो केराभित्र जम्मै आउँछ।
चामलको कुरा गरौँ।
म केरा एउटा उदाहरण तपाईँले उठाउनु भएकोले मात्र, केरा कसरी आइरहेछ भने सम्पूर्ण रूपमा तस्कर भइरहेछ होइन। त्यो बदमासी फेरि 5 वर्ष अगाडिको सुरुवात यो भाष्य कसरी तयार गरेको भने 5 वर्ष अगाडि केरामा नेपालका किसान अब आत्मनिर्भर भयो भने तत्कालीन सरकार केही बिचौलिया व्यापारीहरू माने किसानको ब्यानर बोकेका केही बिचौलियाहरूको तजबिजमा सरकारले घोषणा गर्यो केरामा नेपाल आत्मनिर्भर भयो भनेर। अनि त्यसपछि केरा इन्डियाबाट ल्याउन ब्यान गर्यो। तपाईँको ढोकामा चाहिँ ब्यान गर्यो, ढोका दायाँ बायाँको जम्मै त आइरहेछ। अनि आउँदाखेरि के फरक के पायो? राज्यले राजस्व गुमायो। पहिलो कुरा, उपभोक्ताले स्वदेशी केरा त खानै पाएन, किन स्वदेशी केराको उत्पादन अहिले पनि आवश्यकताको 60% पनि भएको छैन। तपाईँले लेखेर राख्नुहोस्। म चाहिँ यो सम्बन्धी नेपाल सरकार सम्बन्धी निकायलाई चुनौती नै दिन्छु, तपाईँलाई
भनेको आत्मनिर्भर छ त भनेको छ, तर 60% पनि आपूर्ति भएको छैन आन्तरिक।
छैन आन्तरिक।
ओके।
अनि ल्याउनु त पर्यो, आवश्यकता त पुरा गर्नु पर्यो। त्यो आवश्यकता कहाँबाट पुरा गरिरहेको छ भने ए दोस्रो उसबाट नाकाहरूबाट आइरहेछ। अर्थात् राज्यले नदेखेको बाटोहरूबाट, चोर बाटोहरूबाट ल्याइरहेछ, तस्कर भएर आइरहेछ। अनि त्यसको मूल्य त कमसेकम भन्सार संसारले केही तिर्नु नपर्ने थियो, त्यो त सस्तो हुनुपर्ने थियो नि। न सस्तो खान पायो उपभोक्ताले, त्यही 400 रुपियाँ तिरेर हामीले खानु परिरहेछ। अनि राज्यले राजस्व पाएर भने यो त कस्तो उखान भयो भने नुन एक पाठी बचाउन खोज्दाखेरि मरिच एक पाठी घुमेको भन्ने जुन उखान छ नि, त्यही उखान यहाँ काम भयो।
त्यसो भए त्यो जुन निगरानी गरियो र कडाइ गरियो नि सीमा क्षेत्रमा, यसले आपूर्ति र मूल्यमा प्रभाव पार्यो भनेर भन्दाखेरि हुन्छ?
एकदमै एकदमै त्यही हो, सटिक प्रश्न त्यही, जवाफ पनि त्यही।
भनेको सीमामा जुन निगरानी बढाइयो उपभोग्य वस्तुमा
आपूर्ति श्रृङ्खला अत्यन्त अस्तव्यस्त बनाउने काम गरेको छ। यो 100 रुपियाँको कुराले होइन, यो जुन अघि भने नि, अब कुखुराको मासुमा आत्मनिर्भर भयो भने कुखुराको मासु पनि उताबाट कुखुरा जिउँदो कुखुरा त आक्कु आएछ। एकाध पटक चाहिँ त्यो हाम्रो सीमामा बस्ने हाम्रो सुरक्षाकर्मीहरू छ नि है, देखिन्छ।
खाल्टो पुरेर खनेको पनि देखियो, खनेर पुरेको।
एक दुईजना सुरक्षाकर्मी चाहिँ जोसिएर जान्छ, दुई चार दिन जोस देखाउँदाखेरिको परिणाम चाहिँ हामीले टिभी रेडियोमा सुन्न पाइन्छ, पत्र पत्रिकामा सुन्न पाइन्छ, नत्र होइन भने त्यो जोस सेलाएपछि उयो हो।
त्यसो भए तपाईँले भनेअनुसार काम राम्रो हो, तर टाइम मिलेन होइन त
एकदमै एकदमै सीमाको कुरा, किनभने अहिले अत्यन्त अप्ठ्यारो छ।
सीमाको। ओके।
फेरि अध्ययन पनि भएको छैन कि सरकारले, त्यो विगतको सरकारले जुन गल्ती गरेर गएको छ नि यो आत्मनिर्भरका कुराहरू, हुन त के कुरा तपाईँको धरहरा अहिलेसम्म सकिएको छैन, धरहरा उद्घाटन भएको 5 वर्ष भइसक्यो, अहिले पनि 80% सिवाय सिद्धिएको छैन, 20% बाँकी नै छ। 5 वर्ष अगाडि के हालत होला त्यो उद्घाटन गरेको दिनको, तपाईँ आफै भन्नुहोस् न।
हतारो
त्यो हतारो हुन्छ र? हतारो हो र त्यो लोकप्रियता, सस्तो लोकप्रियता कमाउनुको लागि यो गर्यो। अनि यो आपूर्ति श्रृङ्खला नै अप्ठ्यारो पार्ने गरी गर्ने। मैले विगतको सरकारलाई त्यसै
भनेको एकैछिन चाहिँ हामी बाँच्नको लागि चाहिँ चोर बाटो भए पनि सरकारले त्यो सहज गरिदियो भने आपूर्ति भयो भने मूल्य समायोजन हुन्छ, महँगी बढ्दैन भन्न खोज्या
मैले चोरबाट भनेकै छैन भने तपाईँ अझै कुरा बुझ्नु भएन।
बुझेँ मैले।
मूल गेटै खुला गरिदियो, राजस्व उठाओ, मूल गेटै खुला गरिदियो,
त्यो भयो भने अर्को बाटो
चोरबाट किन आउँछ र? मूल गेटै खुला भएपछि चोरबाट आउनै आउँदैन नि।
त्यसले मूल्यलाई स्थिरता गर्छ त?
मूल्यलाई स्थिरता गर्छ, आपूर्ति श्रृङ्खलामा सुविधाजनक वातावरण ल्याउँछ, सहज गर्छ। अर्को तपाईँको दैनिक अत्यावश्यक वस्तु अभाव जुन झेलिरहेछ, त्यो अभावको कारणले जुन मूल्य वृद्धि भइरहेछ, केरा 1 किलोको 1 दर्जनको 400 रुपियाँ तिर्नु पर्यो। तपाईँको अहिले चाहिँ इन्डियाबाट अहिले हाम्रो चाहिँ आपूर्ति व्यवस्था जुन छ नि त्यो सहज त हुन्थ्यो नि। इन्डियाबाट केरा गुनिलो केरा ल्यायो भने अहिले पनि हामीले 100 रुपियाँ पनि पर्दैन। त्यसको अर्थ फेरि मैले तपाईँलाई भन्दा स्वदेशी उत्पादनलाई चाहिँ मारियो भनेर भनेको छैन है। स्वदेशी उत्पादनको व्यवस्थापन प्रोत्साहन चाहिँ सरकारले गर्नुपर्छ। जति उत्पादन भएको छ नि, विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्नको लागि जति पैसा खर्च गर्नुपर्छ त्यो सरकारले गर्नुपर्छ। यदि सरकार किसानलाई बचाउनको लागि हो भने इन्डियाले त्यही गरिरहेको छ यार।
त्यसो भए अब अर्को कुरा मलाई बताउनु त, अहिले चाहिँ जुन तपाईँले भन्नुभयो पेट्रोलियम पदार्थको, खाद्य पदार्थको, विशेष गरेर भान्सामा प्रत्येक दिन नेपालीको भान्सामा पाक्ने भनेको चाहिँ तरकारी हो। अनि मैले अरूसँग जोडिनँ, एउटा पेट्रोलियम पदार्थ भइहाल्यो, अर्को तरकारी भइहाल्यो र अर्को चामल।
चामल।
ओके, भनेको तरकारीको मिसावट हेर्नुहोस्, विषादी हेर्नुहोस् र चामलको मिसावट र विषादी हेर्नुहोस्। समाचारहरू बाहिर छ्यास आइराखेका छन्। भनेको यतिसम्म खराबको उपभोग्य सामान हामी उपभोग गरिराखेका रहेछौँ, स्वास्थ्यलाई यति खेलवाड गरिराखेका रहेछौँ। अब तपाईँहरू उपभोक्ता कर्मीहरू हुनुहुन्छ, भनेको उपभोक्ताको क्षेत्रमा काम दिनरात काम गरिराख्नु भएको छ, कहाँनिर चुकियो?
धन्यवाद। फेरि पनि मैले एउटा कुरा तपाईँलाई भन्छु, नेपालमा चामलको यो पनि त्यही बेला भएको है, नेपाल चामलमा आत्मनिर्भर 5 वर्ष अगाडि भएको, नेपाल चामलमा आत्मनिर्भर भयो भनेर भनिएको अवस्थामा अहिले पनि नेपाल चाहिँ चामलमा डेफिसिटमा परनिर्भर छ।
5 वर्ष अगाडि नै भयो, परनिर्भर छ।
कम्तीमा तपाईँको कति छ भने 30%ले डेफिसिट छ। नेपालको आवश्यकताभन्दा 30% कम छ। अनि त्यो 30% चाहिँ बाहिरबाट ल्याउनै पर्दछ। अर्बौँ रुपियाँको हो तपाईँको चाहिने भन्दा अर्बौँ रुपियाँको चाहिँ चामल आयात भइरहेछ। अहिले पनि चामल आइरहेको, चामल आयात गर्न दिने। अनि चामल कस्तो चामल आयात गरिरहेछ भने नेपालमा तपाईँको यो इन्डियामा पनि करिब करिब त्यस्तो हुने लङ ग्रेन चामल भने म तपाईँलाई एउटा उदाहरण दिएँ, त्यसको नेपाल हामी राष्ट्रिय उपभोक्ता मञ्चले त्यसलाई चाहिँ उजागर गरिदिए। त्यो चामल नेपालमा कसरी आइरहेछ भने इन्डियामा चाहिँ कबाडीको चामल त्यो लिलाम गरेको, कबाडी लिलाम, कबाडी भनेर लिलाम गरेको लङ ग्रेन चामल, किरा लगाएको, ढुसी परेको, ढिक्कै परिसकेको चामल ल्याएर यहाँ चाहिँ रिप्रोसेसिङ गरेर यहाँ चाहिँ तपाईँको मिठास नेवार होइन के के नाउँ राख्छ हेर्नुहोस् न तपाईँ, नाउँ पनि अत्यन्त चाहिँ नाउँ मैले अस्ति गनेको 150वटा नाउँ रहेछ, 150वटा चामलको।
इन्डियामा कवाडीको लिलाम गरेको चामल, लङ रेन चामल, पोलिसिङ गरेर चामलको।
अनि नेवार भनेर पनि छ, अनि नेवारी समुदायलाई आकर्षित बनाउने होला होइन। कोहिनुर भनेको छ, हिरा तपाईँको कोहिनुर भनेको छ। माने यो यसरी चाहिँ हामी नेपालीहरू ठगिरहेको छ कि कबाडीको चामल ल्याएर यहाँ रिप्रोसेसिङ बेच्न लगाउने अनि नेपाली उत्पादनलाई चाहिँ तपाईँको प्रोत्साहित नगर्ने। धानमा प्रोत्साहित गर्नु पर्दैन, बेलामा तपाईँको मल चाहियो, बेलामा चाहिँ तपाईँको चाहिँ ऊ चाहियो, सिँचाइ चाहियो। यस्तो कुरामा ध्यान दिनु छोडेर अनुदान दिनु पऱ्यो, के के गर्नु पऱ्यो गरेर उत्पादनमै अनुदान दिएर गरेको भए त हुन्थ्यो नि। अनि फेरि खाद्य व्यापार संस्थान कस्तो छ भने तपाईँको इन्डियामा अहिले चाहिँ 3800 रुपियाँ पर क्विन्टलमा चाहिँ तपाईँको चामल धान किन्छ 3800 रुपियाँ, अनि नेपालमा 34 रुपियाँभन्दा धेरै बढेकै छैन।
अनि नेपाली जनताले किसानले कतिमा बेचिरहेछ भने 2900 3000 भन्दा बढी आँख पाएकै छैन। इन्डियालाई खुर्क क्यास आउँछ, इन्डियामा बेचिदिन्छ,
भनेको यहाँ उत्पादन भएको धान इन्डियन व्यापारीहरूलाई बेचिदिन्छ, उताबाट यहाँ कबाडी चामल यहाँ खान्छौँ,
धान उता जान्छ। अनि उताको कबाडी चामल, उताको कबाडी चामल यहाँ ल्याएर बेच्छ। हेर्नुहोस् है, व्यापारीहरूको यो व्यापार पनि उफु भनी साध्य नै छैन। यी कुराहरूमा मैले अघि भने नि, न्यूनतम आधारभूत आवश्यकताका कुराहरूमा अहिलेको सरकारले, विगतको सरकारले त बदमासी गर्यो गर्यो, जे जे बसाल्यो बसाल्यो, कम्तीमा ती व्यथितिहरूलाई अब पन्छाउँदै आम नागरिकको भात भान्सा सहिलो पार्ने होइन, उनीहरूको मुखमा माड लगाउने होइन, यो शङ्खमूलको यो थाप्लेको जस्तै सफा चट पारेर ट्याक्क त्यहाँ पार्क बनाउने भने जस्तै अहिले हाम्रो नेपालीको भात भान्सा पनि चट्ट चाहिँ जानासाथै भात खान पाओस्, एक टुक्रा रोटी खान पाओस् न, अनि पो हो त बालेन सरकार।
बेथिति बसाल्यो बसाल्यो। अह
मैले अघि पनि भने नि, त्यति गरेर म पनि बालेन सरकार जय घन्टी भन्छु, बालेन सरकारकै जय भन्छु, किन नभन्ने
त्यसो भए तपाईँले भनेका अहिले जति पनि सुझावहरू छन् उपभोक्ता हितको विषयमा, जस सरकार आएको त बनेको भर्खर छ, भनेको गर्न नसक्ने सरकार होइन, यो गर्न सक्ने सरकार हो। 30-35 वर्षको त्यो जरो चाहिँ उखेल्न सक्ने सरकार भनिसकेपछि उपभोक्ताको हितको लागि, जनताको हितका लागि हामी बनेका हौँ भनेर करिब करिब दुई तिहाई ल्याइसकेपछि तपाईँले भनेका कुरा र जनताको चुलो सहज बनाउने प्रयास त होला त के अरे नि, नीति निर्माण तहमा होला। भएका व्यथिति तपाईँले भन्नुभयो, जरो गाडेर जुन व्यथिति थियो 5 वर्ष अगाडि, 10 वर्ष अगाडिका व्यथिति, त्यसलाई चिर्न त आजको भोलि त सकिँदैन, केही टाइम लाग्ला। गर्छ भन्ने आशा छ?
होइन। यही ट्रेनबाट गयो है, आजसम्म त बोलेको छैन। कम्तीमा सरकारले बोल्यो भने म यति दिनभित्रमा म तिमीहरूको मेरो जनताको भात भान्सा म पाक्ने व्यवस्था गर्छु, खान सक्ने व्यवस्था गर्छु, खाना खुवाउँछु सहज रूपमा भनेर एक दिन चाहिँ यो बोलोस् है। त्यो बोलेको दिनबाट त्यो पुरा होस्, त्यो दिनसम्म त हामी चाहिँ जति महँगो भए पनि सहन्छौँ त्यो दिनसम्म।
भनेको ए त्यसो भए तपाईँले ठ्याक्कै बडा विचित्र कुरा, यो सरकार बोलेन यति दिनभित्र भनेर, हेर्नुहोस् यो सरकार धेरै बाठो छ, विगत धेरै सम्झिया छ, यति दिनभित्र यसो गर्छु भन्दाखेरि नगर्दाखेरि गरिस् भनेर औँला ठडाउने पनि त यिनै उपभोक्ता, यिनै जनता हुन् नि। बरु नबोली नबोली काम गरेपछि सजिलो हुन्छ, यिनै छटपटाहट भइरहेको छ होला।
होइन, यस्तो छ, म यो पनि भनिदिन्छु, हामी 2.75 करोड नेपाली, हामी उपभोक्ताहरू किन हतारिन्छ भने यो विगतको सरकारको कुकृत्य र व्यथितिको कारणले उनीहरूलाई चाहिँ लात्ते हानेर ढपाएको होइन, अनि यसलाई चाहिँ स्वागत गरेर फुलमा लाएर जय घन्टी भनेर ल्याएको होइन भने ल्याइसकेपछि त गरेर देखाउनु परेन।
ओके। अह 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 हो गरिरहेछ यति दिनमा
ल फेरि उयो कुरा सुन्नु न, होइन हामीलाई के हतार छ भने यो जुन अघि भने फलामको चिउराको कुरा गरेँ, अब हामी सहनै नसक्ने भइसक्यो के, कम्तीमा भात एउटा गाँस त नपुगोस् नि, सास त पुर्याइदियो न, कमसेकम हामीलाई आश त देखाइदियो न, ल बोल होइन, ल तिमीहरूको चाहिँ चुलो अब निप्दैन, तिमीहरूको चुलोमा ठिक टाइममा सहजमा सुलभ रूपमा तिमीहरू कहाँ भातमा के अरे भान्सामा तिमीहरूको चामल पुग्छ, तिमीहरूको कहाँ तरकारी पुग्छ, कसैले बदमासी गरेर म ठोकिदिन्छु भनेर भन्नुहोस् न।
बोल होइन त, मिति तोकाउँछ होइन त,
होइन मिति पनि अब मैले अघि भने मिति कम्तीमा उसले सक्ने गरी मिति टोकोस् न, बोलिदियोस् न, खै बोल्यो भने आज अब होइन सुन्नुहोस् न, अब एउटा त हाम्रो सरकारको प्रमुख नबोल्ने बानी छ, त्यो पनि एउटा समस्या छ कि अब उहाँलाई भित्रभित्र होइन, अब त्यो त के हो के हो है, अब गरिरहेछ आफ्नै हिसाबमा।
बोलिदेओस्, बोल्दै बोल्दैन, नबोली नबोली काम गर्छ। बडा विचित्रको है। बोल्यो भने त बिग्रिन्छ के, नबोली नबोली गऱ्यो भने सहज हुन्छ।
होइन सुन्नुहोस्, होइन त्यो विगतको जस्तो बोलेकोले बोलेको बोलेको त्यो उखानले चाहिँ काम लाग्दैन, त्यस्तो पनि होइन क्या।
तर अलिअलि त बोलिदेऊ।
कम्तीमा एउटा अभिभावक भएपछि होइन आफ्ना छोरा नानीलाई चाहिँ बाउले चाहिँ जसरी भन्छन् पक् चुप लाग म तँलाई किन ल्याइहाल्छु नि भन्छु नि हामी, होइन त हामी भन्छौँ नि छोराछोरीलाई त हामी भन्छौँ नि।
अह अह अह
त्यसरी नै हामी त उहाँ त अभिभावक हो नि हाम्रो त, अभिभावकले कमसेकम चुप लाग तिम्रो पक एकछिन भन्नु त सकिन्थ्यो नि, एकछिन त भन्नु ल यति दिन भनेन।
अब त्यसो भए ठिक छ, यो उपभोक्ताको एउटा पाटो भयो। सुकुम्बासीको अघि तपाईँले 2-3 पटक निकालिराख्नु भएको छ।
ए हजुर,
सुकुम्बासीलाई हतार भयो, व्यवस्थापन नगरिकन गरियो।
अहिले होटलहरूमा राखेर 15 दिनभित्रमा चाहिँ त्यो उसमा चाहिँ सिफ्ट गर्ने, इचङ्गुमा चाहिँ सिफ्ट गर्ने भनेर भनेको अवस्था छ।
इचङ्गो।
यो सरकारको काम तपाईँले एकदमै सराहना गर्नुभयो, तर यसको विरोध पनि भइरहेको छ, केही दलहरूले विरोध गरिरहेछन्, केही नेताहरूले विरोध गरिरहेछन्। यसलाई कसरी बुझ्नुहुन्छ भन्नुहोस् त, अन्तिममा मेरो प्रश्न।
धन्यवाद। सुन्नु न, यो विरोध गर्ने हो त म विरोधै गर्छु, जसले विरोध गरेछ तिनीहरूकै म विरोध गर्छु। काठमाडौँको रैथाने जनतासँग सोध्नु होला, त्यो विरोध गर्नेहरूले प्रत्येक यहाँका नागरिकहरूको रोइरहेछ तिनीहरूको कारणले।
अहिले त खुसी भए।
हामी त सुन्नु न, हामी एक आना होइन, एक पैसाको घरमा, एक पैसाको जग्गाको घरमा, सानो कुप्रोको परेको घरमा हामी चाहिँ 60 वर्ष बिताएकाहरू हामीहरू, हामी चाहिँ तपाईँको दुःख जिलो गरेर कमाइराख्नु परेछ। अनि चाहिँ हाम्रो एक टुक्रा जग्गा छ, त्यो जग्गामा सुकुम्बासी बस्न आउने, अनि सरकारको जग्गामा सुकुम्बासी बस्न आउने। हामी चाहिँ त्यहाँबाट पनि त्यो एक पैसाको कहाँ एक पैसाको घर पनि हामीले चाहिँ कहिलेकाहीँ त ए तेरो अब त बाटो बन्ने भयो भने उठीबास गर्छ।
एक पैसाको।
अनि हामीलाई चाहिँ सुकुम्बासी नभन्ने उठीबास भइसक्यो, हामी कहाँ जाउँ कहाँ जाउँ भएर पनि हामी बस्ने, तर हामी त त्यसो गएको छैन है। अनि हेर्नुहोस् त, बाफ्रे बाफ्रे, 16वटा कोठा भएको घर फलाना ठाउँमा 25 रोपनी जग्गा, आमामामा, त्यस्ता सुकुम्बासी हुन्छ। अनि तिनीहरूलाई चाहिँ हामी सरकारले चाहिँ घर जग्गा दिइरहनु पर्ने। इचुङ्गोको जुन बाबुराम भट्टराईको पालामा बनेको त्यो आवास छ नि, सुकुम्बासीहरूलाई भनेर दिए बनाएको आवास, एकजना बस्नु गएर 150-200वटा फ्ल्याट छ त्यहाँ, मैले हेरेको छु। 150-200 घर चाहिँ भुट बङ्गला भएर बसिया छ त्यो बेला नै बाबुराम भट्टराईको सरकारको पाला बनाएको।
अनि नदी किनारमा छाप्रो बनाएर बस्या छ,
अनि नदीकराम छापर बनाएर बसिया छ। अनि तिनीहरूलाई चाहिँ हामीले चाहिँ दया र माया देखाउनु पर्ने। म त भन्छु यो प्रेमलाल भरे बेलुकै मार्न आए पनि मलाई के फरक खाँदैन, बुढो भइसक्यो, आनन्दै छ है। तर एउटा कुरा म तपाईँलाई भन्छु, त्यो जग्गामा, सरकारी जग्गामा जो जो मान्छे सुकुम्बासीको नाममा हुकुमबासी भएर बसेको छ, हुकुमबासीहरू बसेको छ, तिनीहरूलाई त तपाईँको म दया माया नगरिकन के भन्छ, तिनीहरूलाई लखेट्नै पर्छ। वास्तविक सुकुम्बासीलाई हामीले माया पनि गर्नुपर्छ, मानवता पनि देखाउनुपर्छ, राज्यले अभिभावक त भूमिका निभाएर उनीहरूलाई चाहिँ आफ्नो ठाउँमा राख्नु पनि पर्छ।
जे गर्यो सही गर्यो होइन त।
जे गरेको छ अहिले सही गरेको छ, अझ चाहिँ शङ्खमूल गरेको छैन। सरकार फेरि डरा हो कि क्या हो, म फेरि पनि भन्छु शङ्खमूल बाँकी छ होइन। मनोहरा फाँट गयो, गौरीघाट गयो, यता चाहिँ थाप्ली गयो, थाप्ली मुनितिर गएको छैन, पूर्वमा गयो, पश्चिममा गएको छैन, पश्चिममा त्यत्रो लाइन छ, शङ्खमूल बाँकी नै छ।
शङ्खमूल बाँकी नै छ, खुट्टा नकमाऊ।
खुट्टा नकमाउनु पाइँदैन, नकमाउनु कमाउन पाइँदैन। यदि चाहिँ जस लिने हो, यदि इतिहास रच्ने हो भने खुट्टा कमाउन पाइँदैन।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्।
उहाँ हुनुहुन्थ्यो उपभोक्ता अधिकारकर्मी, राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।